जुन दिन मेरो आमाको देहान्त भयो, मैले कुरेरै बसेको थिएँ। आमाले सासले बाबु आइज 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 भनेर यसरी बोलाउनु भयो। मेरो ठुलो भुँडी हुनाले यसरी गएँ। आमाले चाहिँ नि अँगालो हाल्नुभयो र आफ्नो स्तन लिएर आएर मलाई सानो बच्चा सम्झेर स्तन प्याउन थाल्नुभयो। मैले स्तन पिउने अवस्थामा पनि थिइनँ। आमाको आँखामा हेरेँ, आमा धरधरै रुनुभएको थियो, आँसु तप तपी खसेको थियो। त्यसो गर्दा गर्दै रात काट्यो, बिहान उज्यालो भयो। म मर्निङ वाक गर्न भनेर गएको थिएँ, भान्जा र म गएका थियौँ। त्यही बेलामा आमाले देहत्याग गर्नुभएछ। हत्तनपत्त बाहिर ल्याइयो। अब देहत्याग गरिसकेको भए पनि पानी मुखमा हाल्ने एउटा हाम्रो हिन्दू परम्परा अनुसार पानी मुखमा हालेँ। ढक्क छाती फुलाउँदै आमाको लासलाई हेरिरहेँ हेरिरहेँ। त्यति राम्री आमा मैले जीवनमा देखेकी थिइनँ। त्यति मर्दाखेरि त्यत्रो पहेँलो अनुहार, टल टल टल्केको अनुहार मैले आमाको देखेँ। मैले फोटो खिचेँ। फोटो खिचेर के गर्नु, सम्झनाको लागि मात्रै, स्मृतिको लागि मात्रै। त्यसपछि लास लिएर गइयो राप्ती नदीमा। कोहलपुरमा बित्नु भएको थियो मेरी आमा। त्यहाँ गएर दागबत्ती दिनेदेखि लिएर आगो लगाउने चितामा सबै सम्पूर्ण काम सिद्ध्याइयो। म रोएँ, असाध्यै रोएँ। अझ कति बेला कति कसरी रोएँ भनेदेखि जब नाकको फुली आमाको त्यो बन्धनमा पर्छ त्यो पनि निकाल भन्दाखेरि म असाध्यै रोएँ। आमाले लिएर जाने त केही रहन्छ भन्ने जस्तो लाग्यो। त्यही फुली पनि निकालेर राख्ने प्रयास गरेका थिएँ, तर त्यही फुली मैले सफा गरेर आमाको मुखमा राखिदिएँ र फर्केर आइयो। दाह संस्कार भयो। मैले आमा खोजेँ, राति मैले आमालाई खोजेँ। बेलुका म केरा भुटेर खाइयो र दुई भाइ सुतेका थियौँ। आमा खोइ, खोइ मेरी आमा, खोइ मेरी आमा। मैले यताउति हेर्न थालेँ, कतै आमा देखिनँ। अनि मैले सिरान मुनि कापी र कलम राख्थेँ अनि मैले कविता लेखेँ। कविता कस्तो थियो भने दैव भन्ने कविता लेखेँ। फलभित्र किरा हुन्छ, बाहिर कतै दुलो छैन। फलभित्र किरा हुन्छ, बाहिर कतै दुलो छैन। आउँछौ यहाँ जानै पर्छ, दैव भन्दा ठुलो छैन। बाँचुन्जेल हेर त नाता, कठै बाँचुन्जेल हेर त नाता। बाबा आमा काका काकी, दिदी बहिनी दाजुभाइ। बाबा आमा काका काकी, दिदी बहिनी दाजुभाइ, मामा माइजू भान्जा भान्जी, कसैको त बन्ने ज्वाइँ। नाता लगाई लगाई बोल्छन् जबसम्म सास हुन्छ। सासले साथ छोडेपछि सबै नाता लास हुन्छ। मैले आमा भनेर भन्न नपाउने भएँ। जब आमाको देहत्याग भयो, आत्मा उडेर गयो, यो स्थूल शरीर मात्रै बाँकी रह्यो, यो भौतिक शरीर मात्रै बाँकी रह्यो। अनि सबैले लास उठाउने भन्छन्, लास उठाउने भन्छन्। त्यहाँ मेरी आमाको लास थियो र मैले लास भन्न सकिनँ, आमा भनेर म घोप्टो परेर रोएँ। त्यस कारणले प्राण छन्जेरी मात्रै नाता रहेछ। प्राण गइसकेपछि, यो सास फुस्केर गइसकेपछि सबै नाता लास हुँदो रहेछ। मैले पनि लास भन्न बाध्य भएँ। मेरा छोराछोरीले पनि हजुरआमा भनेनन्, लासै भने। मेरी श्रीमतीले पनि लास कति बेला लगे, लासै भनिन्। अनि त्यसपछि सबै गाउँलेले लास लास लास, एउटै नाता लास भयो र मलाई अत्यन्त पीडा भयो। अब एक दिन, अहिले त म पनि बुढो भइसकेको छु, छोराले म मर्दाखेरि, म मरिसकेपछि मलाई पनि लास भन्ने छ, बाबा भन्ने छैन। मेरी श्रीमतीले पनि मलाई लास नै भन्ने छ, मेरो पतिदेव भन्ने छैन। न मेरा छोरा बुहारीहरूले न नातिहरूले मलाई आफ्ना आफ्ना नाता अनुसार बोलाउने छन्। त्यसकारणले यो सास नै रहेछ सबै नाताको। सास गइसकेपछि नातो रहने रहन्छ, नातो रहने रहन्छ।